हरे हामीलाई भुले पनि रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले बी फ्ल्याट, हामीलाई भुले पनि रामलाई कहिले नभुल, ए हामीलाई भुले पनि रामलाई कहिले नभुल। हरे हामीलाई भुले पनि रामलाई कहिले नभुल, ए हामीलाई भुले पनि रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल, हे भगवान हामीलाई भुले पनि रामलाई कहिले नभुल, ए हामीलाई भुले पनि रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल, ए हामीलाई भुले पनि रामलाई कहिले नभुल नभुल। हरे कहिले तातो कहिले चिसो उही मूलको पानी, कहिले तातो कहिले चिसो उही मूलको पानी, राम राम भनी बिताउँ हामीले जिन्दगानी, रामलाई कहिले नभुल। हामीलाई भुले पनि रामलाई कहिले नभुल, ए हामीलाई भुले पनि रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल, ओ हामीलाई भुले पनि रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल, हे भगवान हामीलाई भुले पनि रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल, ए हामीलाई भुले पनि रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल नभुल। हरे मर्दा पनि राम राम बाँचे पनि राम, मर्दा पनि राम राम बाँचे पनि राम, हे मरेपछि चर्ने भए भन राम राम, रामलाई कहिल्यै नभुल। हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल, ओ हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। हरे हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल, ए हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल, ए हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल, हे भगवान हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल, हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल, हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल, हामीलाई भुले पनि रामलाई कहिले नभुल नभुल। हरे हिमाल चोली पर्वत काटी अघि लाए राम, हिमाल चोली पल्लोपट्टि अघि लाए राम, सीता माई पछि लागि भन सबले राम, रामलाई कहिल्यै नभुल। हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। ओ हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। ए हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। हे भगवान हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। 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 हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल नभुल। हरे ए हरे राम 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 भन्ने गर। राम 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 भन्ने गर। शिरमाथि काल घुमेको कसलाई थाहा छ र, रामलाई कहिल्यै नभुल। हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। ए हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। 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 ए हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। हे भगवान हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल। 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 हामीलाई भुले पनि रामलाई कहिल्यै नभुल नभुल। हरे।
श्री गुरुचरणकमलेभ्यो नमः। श्री मातृ पितृ चरणकमलेभ्यो नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिं वफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत् त्वमहं न जाने। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं।
हृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। सब द्वारन को छोड़ के आयो मैं तेरे द्वार। हे वृषभानु की किशोरी, जरा मेरी ओर निहार। हे वृषभानु की किशोरी, जरा सबकी ओर निहार। बोले भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को, श्याम सुन्दर भगवान को, श्री भागवत भगवान को, यज्ञ पुरुष भगवान को, कर्ता का समस्त कुल पितृहरूको जय जय श्री राधे श्याम।
जय हो।
भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
तिमी छौ जाति रुन्छु म राति, तिमी बिना मेरो फुट्दछ छाती।
तिमी छौ जाति रुन्छु म राति, तिमी बिना हाम्रो फुट्दछ छाती।
गर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति।
गर करुणा राख समाति, बालिदेऊ आमा शान्तिको ज्योति।
हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
जय हो दुर्गा भवानी को। हे बिन्दवासिनी दुर्गति नाशिनी, भक्त जनको मनमा वासिनी।
हे बिन्दवासिनी दुर्गति नाशिनी, भक्त जनको मनमा बसिनी।
हे शैलपुत्री ब्रह्मचारिणी, मनको विकार सब हारिणी।
हे शैलपुत्री ब्रह्मचारिणी, मनको विकार सब हरिणी।
हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
जय हो।
काल रात्रि महागौरी सिद्धिदात्री।
कात्यायनी काल रात्रि महागौरी सिद्धिदात्री।
हे आमा भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
जय हो। हे नव दुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति।
हे नव दुर्गा भगवती देऊ न हामीलाई भक्ति र शक्ति।
आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति।
आमाको दया छ कति कति बालिदेऊ आमा शान्तिको ज्योति।
हे माता भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा।
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा भज श्यामा। बोले दुर्गा भवानी को भक्त वत्सल भगवान को
जय हो, जय हो।
के के विशुद्ध्यन्ति वदन्ति मह्यं सप्ताह यज्ञेन कथामयेन। कृपालुभिर्लोकहितं विचार्यः प्रकाशितः कोपि नवीन मार्गः। हे भगवान, हे गुरुदेव, सनकादि कुमारहरूसँग नारदजीले बडा दिव्य तरिकाले बिन्ती बिसाउनुभयो। हे गुरुदेव, हजुरले श्रीमद् भागवतको द्वारा ज्ञान वैराग्य भक्तिको दुःख नष्ट भएको कथा श्रवण गराउनुभयो। केवल तिनै ज्ञान वैराग्य भक्तिको मात्रै दुःख नाश हुने हो कि भागवतद्वारा केवल केवल ज्ञान वैराग्य भक्ति नै प्राप्त मात्रै हुने हो कि अन्य कष्टहरू पनि नाश हुन्छन्, दुःखहरू पनि नाश हुन्छन्? हुन्छन् भने कस्ता कस्ता दुःखहरू नाश हुन्छन्, हुन्छन् भने कस्ता कस्ता पाप ताप सन्तापको प्रायश्चित्त हुन्छ, मुक्ति हुन्छन् भने कस्ता कस्ता पितृहरू उद्धार हुन्छन्। कस्तो शक्ति छ त श्रीमद् भागवतमा। यहाँ कुमारहरूले, सनकादि कुमारहरूले भन्नुहुन्छ, ये मानवा पाप कृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगाः क्रोधाग्निदग्धा कुटिलास्य कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। हे नारदजी, अब कस्ता कस्ता भन्ने कुरा त छोडिदिनुहोस्, भागवतमा त यति धेरै शक्ति छ, यति धेरै शक्ति छ। जो व्यक्ति ये मानवा पाप कृतस्तु सर्वदा, जुन व्यक्ति जीवनभरि नराम्रै कर्म गर्दा गर्दै जीवन बितायो, के राम्रो के नराम्रो, के गर्ने के नगर्ने भन्ने कुरा बुझ्दै बुझेन, त्यस्तो पापी व्यक्ति नै छ भने पनि कसैको प्रेरणाले अन्त्यमा भागवत सुन्ने अवसर प्राप्त गर्यो। त्यति बेलै सङ्कल्प गर्यो, हे भगवान, मैले जीवनमा जानमा अन्जानमा के के गरेँ, के के गरेँ, गर्ने कुरा पनि गरेँ होला, नगर्ने कुरा पनि गरेँ होला, कतिलाई दुःख दिएँ होला, अनेकौँ पाप मबाट भएका होलान्, आइन्दा आगामी दिनमा मैले कहिल्यै त्यस्तो गर्दिनँ, जे जे भयो प्रभु कृपा गर्नुहोस् भनेर साप्ताहिक विधिले जब भागवत श्रवण गर्छ भने सब उसले गरेका दोषहरू पापहरू सब प्रायश्चित्त भएर जान्छन्। अत्यन्तै दुराचारी छ, कुमार्गमा हिँडेको छ, त्यस्तो छ भने पनि भागवतले सुनेपछि अब फेरि ती गल्ती फेरि पुनः दोहोऱ्याउँदैन भने त्यस्तालाई पनि पुनीत गर्दछ भागवतले। क्रोधाग्निदग्धा कुटिलास कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। क्रोधै क्रोधको अग्निमा जति बेला पनि जलेको छ, बडा रिसाहा छ क्या, हाँस्न मुस्कुराउन त जानेकै छैन, जहिले पनि फुलेरै मात्रै बसेको देखिन्छ, हौमा परेको छ। ए भगवान, हजुरले राम्रैसँग मुस्कुराएरै बोलाउनुहोस् क्या, हाँसेरै बोल्नुहोस्, फेरि पनि कहिले मुस्कुराउन जान्दैन। ए हजुर आरामै हुनुहुन्छ भन्यो भने हौमा फुलेर बस्छ जति बेला पनि। सक्छस् भने बिगार भन्छ, हजुर आरामै हुनुहुन्छ, सक्छस् भने बिगार भनेर उत्तर दिन्छ। हामीले त ठिकै छ भन्छौँ नि त। जब रिसाहरूले त के भन्छन् अरे थाहा छ? हजुरले हाँसेर कि हजुर आरामै हुनुहुन्छ भन्नुभयो भने सक्छस् भने बिगार भनेर रिसा, त्यो क्रोध घट्दैन अरे कि त्यति बेला पनि। त्यस्तो रिसा अग्निहरू क्रोध रूपी अग्निमा जलेको त्यस्तो छ भने पनि क्रोधै क्रोधले भरिएको, अत्यन्त कुटिल छ, कपटी, भित्र अर्कै बाहिर अर्कै अनेक प्रकारको व्यवहार गर्न जानेको छ। कसैसँग भेट हुँदाखेरि लरक्क पार्न पनि जानेको छ, पछाडि गएपछि छुरा चलाउन पनि जानेको छ। फेरि तँलाई त पर्खी तेरा खुट्टा नतानी कहाँ छोड्छु र भन्छ अलि उता गएर। तर भेटेको बेलामा लरक्क पारेर बेसरी यो जस्तो नजिक त मेरो कोही पनि छैन कि जस्तो बनाउन पनि जानेको। फेरि कुटिल त्यस्तो छ, कपटी छ भने पनि सत्येन हीना पितृमातृदूषका, सत्यबाट हीन छ, समयमा मातापिताको सेवा गर्न पनि पाएन, आफ्नो अवस्था थिएन, समय थियो अवस्था थिएन, अवस्था भयो मातापिता साथमा रहनु भएन, समयमा त्यसरी मातापिताको सेवा गर्न पाएन भने पनि अत्यन्तै तृष्णै तृष्णाले भरिएको छ भने पनि, अत्यन्तै दम्भी छ, मात्सर्य भावले भरिएको छ, हिंसा आदि कार्यमा जो सधैँ रत रह्यो त्यस्तो छ भने पनि, तर अब मेरो जीवन जसरी बित्यो बित्यो, हे भगवान अब भागवतको कथा मैले श्रवण गरेँ, त्यस्ता गल्ती दोहोर्याउनु नपरोस्, त्यस्तामा मेरो मन नलागोस् भनेर भागवत भगवानसँग प्रार्थना गरेर त्यस्ता सारा दुष्कर्महरू त्यागिदिन्छ भने त्यो व्यक्तिले जीवनभरि गरेको त्यस्ता पापहरू पनि प्रायश्चित्त हुन्छन्। त्यस्तो शक्ति छ श्रीमद् भागवतमा। भक्तवत्सल भगवानको पञ्चोग्र पापा छलछिद्मकारिणः क्रूरा पिशाचा इव निर्दयाशय ब्रह्मस्वपुष्टा व्यभिचारकारिणः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। शास्त्रमा पाँच प्रकारका उग्र पाप र पाँच प्रकारका महापाप भनेर गिन्ती गरिएको छ। ती मध्येमा कुन कुन पर्दा रहेछन् भने जसले छल गर्छ, अत्यन्तै कपटी स्वभावको छ, अत्यन्तै क्रूर स्वभावको छ, पिशाच जस्तो निर्दयी छ र ब्राह्मणको धन हरण गरेर भगवानका भक्तको धन हरण गरेर खान्छ। यी पाँच प्रकारका व्यक्तिहरूलाई पाँच प्रकारका महा उग्र पापी भनिँदो रहेछ। बुझ्नुभयो नि कस्ता कस्तालाई? बुझ्नु भएन? कस्ता कस्ता भने जसले छल कपट गर्छ एउटा भयो हैन, छल कपट गर्नेवालालाई पनि शास्त्रले उग्र पापी भनेर गन्दो रहेछ। क्रूर स्वभावको छ 2 नम्बर, पिशाच जस्तो निर्दयी छ 3 नम्बर, ब्राह्मणको अथवा भगवानका भक्तको धन हरण गरेर चोरेर खान्छ त्यस्तालाई पनि उग्र पापी भनिँदो रहेछ। व्यभिचारी छ त्यस्तालाई पनि उग्र पापी भनेर शास्त्रले भन्दो रहेछ। यो पाँच प्रकारका उग्र पाप। अर्को फेरि पाँच प्रकारको महापाप हुन्छ अरे। ब्रह्मघ्नश्च गोघ्नश्च स्वर्णस्त्यै च मद्यप। जसले ब्राह्मणको अथवा भगवानका भक्तको प्राण हरण गर्छ, ज्यान लिन्छ, गोघ्नश्च गौमाताको हत्या गर्छ, स्वर्णस्त्यै भनेको जसले सुनको चोरी गर्छ, मद्यपह भनेको जसले मदिरा पान गर्छ, यस्तालाई शास्त्रले महापापी भन्दो रहेछ। चारवटा भए, एउटा ब्राह्मणको धन हरण गर्नेवाला अथवा भगवानको भक्तहरूको धन हरण गर्नेवाला, सुनको चोरी गर्नेवाला, गौको हत्या गर्नेवाला, मद्यपान यानि मदिरा आदि पिउनेवाला, चारजना भए। अर्को तत्संसर्गी, ती चारैवटा व्यक्तिको जसले सङ्गत गर्छ त्यसलाई पनि त्यही लाइनमा गनिने गर्दछ। यदि त्यस्ता छन् भने पनि, त्यस्ता महापापी उग्र पापी नै छन् भने पनि, कायेन वाचा मनसापि पातकम नित्यं प्रकुर्वन्ति सठा हठेन ये ब्रह्मस्व परस्व पुष्टा मलिना दुराशयः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। आजसम्म जे गरे गरे आइन्दा यस्ता गल्तीहरू नदोहोर्याउनु परोस्, हे भगवान म हजुरको भक्त बन्न सकौँ, त्यस्तो गलत कार्यमा मेरो मन नलागोस् भनेर भगवानसँग क्षमा याचना गरेर पुनः त्यस्ता गल्ती दोहोर्याउँदैन भने त्यस्ता ती पापीहरूको पनि पाप प्रायश्चित्त भएर जान्छ। त्यति धेरै ठुलो शक्ति भागवतमा छ। अरू त कुरै छोडिदिनु हे नारदजी, जीवनभरि जसले गलत कार्यमा हिँड्यो, कुसङ्गतमा हिँड्यो, बाबा आमाको सेवा गरेन, अवहेलना गर्यो, घरमा घरका सम्पत्ति सब चोरेर लगेर बेचेर खायो, गणिकाहरूको सङ्गत गर्यो, यदि त्यस्तो नै छ भने त्यस गलत कार्य गर्दा गर्दै जसको मृत्यु भयो, मृत्यु पश्चात प्रेत बन्यो र यदि त्यसका परिवारमा कोही भक्त रहेछन् र त्यही प्रेतको नाममा पनि कसैले भागवतको आयोजना गरिदिन्छन् भने त्यो व्यक्तिको पनि मुक्ति हुन्छ। कसैको झुन्डिएर मृत्यु भएको भए, कसैको पानीमा डुबेर मृत्यु भएको भए, कसैको बिख खाएर मृत्यु भएको भए, जस्तो सुकै मृत्युलाई पनि उद्धार गराउन सक्ने केवल केवल ग्रन्थ एउटा साधन भनेको श्रीमद् भागवत हो। मुक्ति दाने न गर्जति, मुक्तिको गर्जना गर्न सक्ने ग्रन्थ भनेको श्रीमद् भागवत हो। गुरुदेव, त्यस्तो कुनै उदाहरण छ? जीवनभरि नराम्रो कर्म गर्यो, मृत्यु पश्चात प्रेत बन्यो, भड्क्यो, वायु प्रेत बनेर अत्यन्त दुःख पायो र भागवतद्वारा मुक्ति भएको कुनै त्यस्तो उदाहरण छ भन्दाखेरि यहाँ धुन्धुकारी आत्मदेव गोकर्ण आदिको उपाख्यान ल्याएर श्रवण गराउनु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यहाँ आत्मदेव नाम गरेका जो ब्राह्मण थिए, तुङ्गभद्रा नाम गरेको नदीको किनारमा जसको आश्रम थियो। के गर्ने, भजन गाउने? निद्रा लाग्छ कि फेरि हजुरलाई लामो कथा मात्रै भन्दा? हरिहर भगवानको, श्याम सुन्दर भगवानको नाच्ने भजन पछि गाउँला, 2 मिनट थोरै 2 लाइन नाम सङ्कीर्तन गुनगुनाएर अगाडि बढौँ अहिले है। जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द, जय गोपाल
राधे कृष्ण गोविन्द गोविन्द,
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द,
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द,
कृष्ण गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द,
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द,
जय गोपाल राधे कृष्ण गोविन्द गोविन्द,
कृष्ण गोविन्द गोविन्द
राधे गोविन्द गोविन्द,
कृष्ण गोविन्द गोविन्द,
राधे गोविन्द गोविन्द,
कृष्ण गोविन्द गोविन्द। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको
जय, जय।
जीवनभरि नराम्रो कर्म गर्यो, अन्त्यमा बडा दर्दनाक जसको मृत्यु भयो, मृत्यु पश्चात प्रेत बन्यो र जसका सन्ततिले भागवतको कथा आयोजना गरेर मुक्ति भएको कुनै उदाहरण छ भन्दाखेरि सुन्दर उपाख्यान श्रवण गराउनुहुन्छ। तुङ्गभद्रा तटे पूर्वम अभूत्पत्तनमुत्तमं यत्र वर्णः स्वधर्मेण सत्य सत्कर्म तत्पराः। हे नारदजी, तुङ्गभद्रा नाम गरेको एउटा नदी थियो, त्यही नदीको किनारमा आत्मदेव नाम गरेका ब्राह्मण बस्दथे। कस्ता थिए त भन्दा अत्यन्तै कर्मनिष्ठ थिए, वेद पाठी ब्राह्मण थिए, भगवानका अत्यन्तै भक्त थिए। उनकी एउटी पत्नी थिइन् जसको नाम थियो धुन्धुली देवी। के नाम थियो? धुन्धुली। के हो धुन्धुली भनेको? धुमधुम करोति इति धुन्धुली।
जो हर समय झगडा गर्न मात्रै रुचाउँछे, अर्काका कुरा काट्न मात्रै रुचाउँछे, अर्काका कुरा नकाटिकन खाएकै पच्दैन। सासूका कुरा लगेर बुहारीलाई सुनाइदिन्छ, बुहारीका कुरा लगेर सासूलाई सुनाउने, ओल्ला घरका कुरा पल्ला घर, पल्ला घरका कुरा ओल्ला घर, एक आपसमा लडाउने र झगडा मात्रै गराउने, त्यस्तालाई धुन्धुली भन्दा रहेछन्। कुबुद्धि के हामीभित्रको कुबुद्धि, यहाँ पनि सबैको मनमा पनि छ धुन्धुली। यो कथाको वास्तविक भाव त म भोलि बुझाउँछु, अहिले कथावस्तु सुन्दै जाउँ हैन। यसको खास निचोड के हो त्यो म चाहिँ भोलि, फेरि भोलिको प्रसङ्ग, यो पूर्ण कथा, यो उपाख्यान पूर्ण भएपछि यसको निचोड म भोलि बताउँछु। धुन्धुली के हो, आत्मदेव के हो, धुन्धुकारी के हो, सब हाम्रै शरीरभित्र घट्ने कथा हो यो। त धुमधुम करोति इति धुन्धुली, जो हर समय झगडा गर्न रुचाउने, अर्काका कुरा काट्न रुचाउने, औ यताका कुरा उता, उताका कुरा उता नगरिकन, अर्कालाई झगडा नगराइकन उसलाई खाएकै नपच्ने दिनै बित्दैन थियो अरे। आत्मदेवलाई लाग्थ्यो अब यस्तै पत्नी परी के गर्ने, स्त्रिया चरित्रम पुरुषस्य भाग्यम भन्छन्, कस्ती चरित्र भएकी स्त्री पर्ने हो, त पुरुषहरूको आफ्नो आफ्नो भाग्यको कुरा हो, मेरो यस्तै भाग्य रहेछ, जे होस् चित्त बुझाएका थिए। त्योभन्दा ठुलो कुरा के रहेछ भने विवाह गरेको धेरै समय भएको सन्तान थिएनन् आत्मदेवका। चलो सन्तान थिएनन्, त्यसमा पनि केही दुःख थिएन। घरमा गाई पाल्थे, कति साल बित्थ्यो, 20औं 25औं वर्ष हुन्थ्यो, कहिले ब्याउँदैन थिएन अरे उनका गोठमा गाई। त्यति मात्रै होइन, अझै घरमा फुलका वृक्षहरू, फलका वृक्षहरू लगाउँथे, फुलका बोटहरू लगाउँथे, कहिले फुल फुल्दैन थियो अरे उनका जमिनमा, उनका घरका वरिपरि कहिले फल फल्दैन थियो अरे। त घरमा न फुल फुल्थ्यो, न फल फल्थ्यो, न कहिले गाई नै ब्याउँथिन्, आफ्ना सन्तान पनि थिएनन्। कहिले कहिले दिक्क लाग्दो रहेछ, बाँचेर के गर्नु, न सन्तान छन्, न के छ, न के छ, सबैतिरबाट बडा पीडा मात्रै छ, मर्न मन लाग्थ्यो अरे कहिले कहिले। गएछन् एक दिन घर छोडेर जङ्गलतिर, उतै मर्छु भन्ने लाग्यो मनमा। एकजना सन्त यतिवरसँग भेट भयो, इनार एक कहीँ कुवा थियो, गएर जल पिउँदै थिए, त्यहाँ सन्तसँग भेट भयो। देख्ने बित्तिकै त्यो यतिवर सन्तले सोध्न थाल्नुभएछ, कथम रोदसी विप्रत्वं काते चिन्ता वलीयसे वदत्वं सत्वरं मह्यं सस्य दुःखस्य कारणं। हे आत्मदेव, हे ब्राह्मण, तिमी आज किन यति धेरै दुखी छौ? यो जङ्गलको बीचमा आएर किन रोइरहेका छौ? चिन्ताको कारण के हो मलाई बताऊ। आत्मदेवले भन्छन्, किम ब्रवीमि ऋषे दुःखम पूर्व पापेन सञ्चितं मदीय पूर्वजातुस्तम कवोष्ण मुपभुञ्जते। हे गुरुदेव, खोइ मेरो कुन जन्मको मेरो त्यस्तो कर्म रहेछ, पाप रहेछ। आफ्नो जो दुःख थियो, आफ्नो जो कष्ट थियो, सब बताइदिए। बडा सुन्दर तरिकाले यहाँ ती सन्तले सम्झाउने प्रयास गर्नुभएको छ। हेर आत्मदेव, यो संसारमा सन्तान भएर कोही पनि सुखी भएको छैन। तिमी यो भ्रममा नपर, सन्तान भएर सुख हुने नभए दुःख हुने यो होइन। सुख र दुःख आफूले कस्तो कर्ममा लेखेर लिएर आएको छ, पूर्व जन्ममा जे लेखेर ल्याएको छ त्यो भोग्नै पर्छ। दर्जन दर्जन सन्तानलाई जन्म दिने ती बाबा आमाहरू पनि बुढेसकालमा एक्लै भएर एक गिलास तातो पानी दिने मान्छे कोही नभएर, एउटा सिटामलको ट्याब्लेट दिने मान्छे कोही नभएर त्यही एउटा गोली खान नपाएर मरेका कति छन् कति। कसैका सन्तानै थिएनन्, विवाह नै गरेनन्, सन्तानै थिएनन्, फेरि पनि यदि आफ्नो भाग्यमा छ भने आनन्दले बुढेसकालमा कहीँ न कहीँबाट धर्मपुत्र बनेर आएर भए पनि राम्रो सेवा गर्छ। त्यो सुख र दुःख भन्ने कुरा सब आफ्नो भाग्यको कुरा हो। कसलाई देख्यौ तिमीले सन्तान भएर सुखी? धेरै संसारको के कुरा गर्ने, यहाँ त भगवान, जसका घरमा भगवान आए ती पनि सुखी भएनन्, अरूको के कुरा गर्नु? वसुदेव र देवकीले जति दुःख कसले पायो होला यो संसारमा? विवाह भयो, विवाहकै दिनमा लगेर हत्कडी लगाएर बन्दीगृहमा राखियो। छ छवटा पुत्रहरू आफ्नै आँखा अगाडि कोही पापी दुष्ट राक्षस आएर धडाम्म धडाम्म पछारेर मार्यो। निरीह भएर हेरिरहनु सिवाय अरू केही हात लागेन।
कति दुःख थियो, कति कष्ट थियो। एउटा बालक जन्मियो, 7 महिनामा स्थानान्तरित गरेर अन्यत्र कसैको गर्भमा पेटमा पठाउनु पर्यो। आठौँ बालक जन्मियो, आफ्नो बालक यो हो भनेर जन्मिने बित्तिकै अन्तै पठाउनु पर्यो, आफ्नो साथमा राख्न पाइएन, कहीँ पाल्नेवाला अरू कसैको अन्तै गाउँमा पठाएर पालन पोषण गराउनु पर्यो, चाहेर कहिले मुख देख्न पाइएन। कसको जीवनमा थियो होला त्यति धेरै दुःख कष्ट, जसका घर साक्षात् कृष्ण आएका थिए। अन्त्येष्टि राम्रो हुँदैन होला, के होला कसो होला भन्ने चिन्ता गर्छौ। अरे जसका घरमा साक्षात् राम आए, तिनै जसका छोरा राम दशरथ, दशरथका छोरा राम, जसको घरमा साक्षात् राम आए, उनै दशरथ मरे। मरेको 4-4 दिनसम्म दागबत्ती दिने कोही छोरा भएनन्, घरमा कोही थिएनन्। भरत शत्रुघ्न मावला गएका थाहा नै पाएनछन्। राम लक्ष्मण गएका थिए कहाँ? वनवास गइसकेका थिए, कोही भएनन् त्यहाँ अन्त्येष्टि गर्ने, दागबत्ती दिने 4-4 दिनसम्म। सगर राजाका कई पुत्रहरू थिए, उल्टै कपिलदेव मुनिलाई अपमान गरे, जलेर भस्म हुनु पर्यो। सगर राजाले तिनै छोरालाई उद्धार गर्न 3 जन्म लिनु पर्यो, गङ्गालाई अवतरण गराउनु पर्यो। कहीँ न कहीँको दुःख मात्रै आइलाग्यो झन्। त्यही भएर तत्त्व त के हो भने सन्तान भएर सुखी हुने होइन यो संसारमा, जे छ आफूसँग त्यसमा आनन्द लिने हो। चाहे सन्तान होन्, दुःख सुख भन्ने कुरा आफ्नो भाग्यमा जे छ त्यो भोग्नै पर्छ। आत्मदेव, यो सन्तानको मोहमा नफस, जङ्गलमा आएका रहेछौ, आनन्दले भगवानको भजन गर, यसैमा तिम्रो भलो हुनेछ। धेरै सम्झाउने जब प्रयास गर्नुभयो, तर आत्मदेवलाई एउटा सन्तानको मोहभूत चढिसकेको थियो मनमा। अब त केही गरेर पनि सम्झाएर मानेनन्। के भन्न थालेछन् भने झन्, हेर्नुहोस् ब्राह्मण, हेर्नुहोस् गुरुदेव, यतिभर म त घर छोडेर मर्नको लागि हिँडेको हुँ, हजुरहरू जस्ता सन्तहरूसँग त बडा जादु हुन्छ अरे, तपस्याको शक्ति हुन्छ अरे, भाग्यमा नभएको कुरा पनि त्यो तपस्याको शक्तिद्वारा दिन सक्छन् रे, मैले सुनेको। तसर्थ मैले हजुरलाई भेटेको छु, हजुरको शरणमा आएको छु, मलाई कुनै न कुनै माध्यमले सन्तान हुने उपाय बताइदिनुहुन्छ भने बताइदिनुहोस्, म त मर्नकै लागि आएको हुँ, हजुरकै चरणमा यो शिर ठोकेर मर्छु, म त मर्छु मर्छु, हजुरलाई ब्रह्महत्या लाग्छ। ती यतिभर ऋषिलाई लाग्यो या आत्मदेवले अब मान्नेवाला छैनन्। तर अब जो भगवानका असली भक्त छन्, हृदय पनि कोमल हुन्छ। एक ठाउँमा बसे, एउटा हातमा फल लिए, भगवानसँग प्रार्थना गरे। आत्मदेवले अब मान्नेवाला छैनन्। अब हे भगवान, मैले जीवनभरि तपस्या गर्दा केही पुण्य सिञ्चित भएको रहेछ भने केही फलमा त्यो पुण्य जाओस्, बरु म पुनः तपस्या गरौँला, यदि नरकमै परौँला, जे होला, तर यदि केही पुण्य सिञ्चित छ भने पछि यिनै आत्मदेवलाई जाओस्। अभिमन्त्रित गरे, त्यो फल दिन्छन् आत्मदेवलाई। आत्मदेव, मैले जीवनभरिको तपस्याको शक्ति यो फलमा समाविष्ट गरिदिएको छु, यो फल लगेर घरमा आफ्नी पत्नीलाई खान दिनु, केही समयमा अवश्य पनि तिम्रा घरमा सन्तान हुन सक्छन्। आत्मदेव त्यही फल लिएर आज जान्छन् घरमा। टाढैबाट बोलाउँदै गए, देवी धुन्धुली यता सुन त, मैले के ल्याइदिएको छु। ए धुन्धुली गर्दै गए परैबाट। धुन्धुली पनि के चाहिँ ल्याइदिएछन् आज पतिदेवले। खुसी हुँदै निस्किन बाहिर आउँदाखेरि त्यो फल एउटा फल छ। ए बाबै, के गरे अब यस्तो? यो फल एउटा स्याउ, एउटा सुन्तला, एउटा फल लिएर आउँदाखेरि हल्ला गर्दै आउनुपर्छ। दिनदिनै श्राद्ध गरेर आउँदा एक एक किलो ल्याउने गरे होइन, के को हल्ला हो यो? म त 9 लखा हारै बोकेर आएछन् कि भन्ने सोचेँ कि हल्ला त त्यस्तो थियो टाढैबाट। के गरे यस्तो? ए होइन क्या देवी, अरू दिनको जस्तो फल होइन यो, यो खायो भने सन्तले दिएको प्रसाद हो, अभिमन्त्रित गरेको फल हो। थाहा छ केही समयपछि तिमी आमा हुन्छौ अरे, म बाबा हुनु पाउँछु अरे। दुनियाँले कुरा काटेका छन् नि, सबको मुख बन्द हुन्छ। सुन साँच्ची, यो फल खानको लागि नियममा बस्नुपर्छ अरे, निष्ठामा बस्नुपर्छ अरे, दिनमा 2 पटक स्नान गर्नुपर्छ अरे, एक छाक भोजन गर्नुपर्छ अरे, झुट बोल्नु हुँदैन अरे, अर्काका कुरा काट्नु हुँदैन अरे। दिए फल हातमा राखिदिए, गए आत्मदेव। अब धुन्धुलीलाई मनमा तर्क कुतर्क आउन थाले, हे भगवान, अर्काका कुरा काट्नु हुँदैन अरे, हेर मलाई कुरा नकाटेकन दिनै बित्दैन, दिन बिताउने नै अर्काका कुरा काटेर हो।
झुट नबोलिकन मलाई पुग्दै पुग्दैन। अब दिनमा दुई दुई पटक स्नान गर्नुपर्ने अरे। पुस माघको जाडोमा 7 दिन पानी नछुने मै हुँ, यता छ्यास लगाउँदै यता त के पर्फ्युम के के लगाउँदै बसाउँदै बस्दै गर्ने मै हुँ, हैन, सुगन्धित दल्दै। अब दुई दुई पटक कसरी स्नान गर्नु होला? मलाई दिनमा 4-5 पहर नखाइकन मेरो चित्तै बुझ्दैन, एक छाक भोजन खायो गरेर कसरी मैले दिन बिताउनु? हे भगवान, कति कठिन कुरो आयो। चलो जसो तसो त्यो सहौँला। मैले सुनेकी थिएँ सगर्भा नारीलाई 9 महिना बिताउन धेरै गाह्रो हुन्छ अरे। त्यसमाथि प्रसवको पीडा त झन् मरेसम्म मृत्युतुल्य पीडा हुन्छ अरे। अब त्यो पीडा मैले सहन सकिनँ भने, म मरे भने बालकलाई जन्मिने बेलामा, जन्म दिने बेलामा। अर्को कुरा, 9 महिनै बिताउन कति गाह्रो हुन्छ रे ती सगर्भा नारीलाई। सुखदेव स्वामी त आफ्नो आमाको गर्भमा 12 वर्ष बसेका थिए अरे, मैले सुनेकी थिएँ। कथम कदाचित 4-5 वर्षै मेरो गर्भमा पनि त्यो बालक बस्दियो भने कसरी मैले दिन बिताउँछु होला। अब त्यही बेलामा अझै दैवत घाटी ब्रजेत ग्रामे पालयत गर्भिणी कथम, बालक गर्भमा भएपछि म त झन्झन कमजोर हुँदै जान्छु, मेरो आहार घट्दै जान्छ। त्यही बेलामा कुनै त्यस्तो वज्रपात भयो, भूकम्प आदि, त्यस्ता कार्य भए भने, दैविक त्यस्ता प्रकोपहरू कहीँ भइहाले भने सब त भागाभाग गर्छन्, आफ्नो ज्यान बचाउँछन्, म त कमजोरी भएकी हुन्छु, भाग्न पनि सक्दिनँ, म त त्यहीँ अठिएर मर्छु। एवं कुतर्क योगेन तत्फलम नैव भक्षितम बन्द्या वा विधवा नारी सुखिनी चेति मे मति। यो सब यो दुःख कष्ट भोग्नुभन्दा बरु यत्तिकै ठिक छ मलाई, खान्न यस्तो फल। नखाने निर्णय गरी धुन्धुलीले बडा चिन्तित भएर बसेकी थिए। बहिनी आइपुगेछ त्यही बेलामा। ए दिदी के भो, किन चिन्तित भएर बसेकी छस्? एकदा भगिनी तस्यात् गृहं स्वेच्छा गताः तदग्रे कथितं सर्वं चिन्तयं महती हि मे। एक दिन आफ्नै बहिनी घुम्दै घुम्दै आए कि त धुन्धुलीलाई बडा चिन्तित देखेर, ए दिदी के भो, आफ्नो दुःख बिसाउने ठाउँ पाएछ धुन्धुलीले। ए बहिनी, दिदी कुरा न, बहिनी कुरा नगर, तेरा सिधा सादा भिनाजुलाई कुन चाहिँ जोगीले ठगेछ ठग्नुसम्म, खोइ एउटा फल खाए पनि सन्तान हुन्छ भनेका छन्। पहिलो कुरो त फल खाएर के सन्तान हुन्थ्यो, भइगयो भने पनि यो दुःख कष्ट मैले कसरी सहने, म त के गरौँ के गरौँ निर्णय लिनै सकिनँ बहिनी, त्यही भएर बडा दुखी भएर बसेकी छु। बहिनीले सजिलो उपाय के बताइछ भने त धुन्धुलीकी त बहिनी त्यस्तै थियो, त्यो पनि कुबुद्धि भएकी। तावत् कालम सगर्भेव गुप्ता तिष्ठ गृहे सुखम सा ब्रवीन मम गर्भोत्स्ते त्वं दास्यामि प्रसूतितः। सुन देवी, खास कुरो के भने दिदी, तँलाई तेरो घरमा सन्तानको कमी छ, धनको कमी छैन। मेरो घरमा धनको कमी छ, सन्तानको कमी छैन। 9 9 10 10 भाइ छोरा भइसक्यो, अब अर्को पनि हुनेवाला छ अझ। के गरौँ भने सजिलो उपाय, तँलाई दुःख कष्ट सहनु पनि नपर्ने, हातमा सन्तान पनि हुने, मेरो अब जुन हुनेवाला बालक छ कसैलाई थाहा नदिकन जन्मेको रात्रिमै रातारात कसैले थाहा नपाउने गरी तँलाई ल्याएर मैले दिनेछु, त्यसको बदलामा केही धन दिनु मलाई। सबैलाई भनिदिनु मैले सन्तले दिएको फल खाएँ, त्यसले राम्रो काम गरेको छ, लगाइदिनु। तेरा पतिदेवको घरमा छैनन्, एकैचोटि बालक हातमा आएपछि बोलाउनु, सन्तको प्रताप दिएको प्रसादले प्रतापले सन्तान भयो भनेर। अनि यो फल चाहिँ के गर्ने त, त्यसै फ्याँक्ने होइन, फलको पनि परीक्षा लिनुपर्छ। तेरो घरमा गाई पालेको कति साल भइसक्यो, कहिले ब्याएकी छैनन्, लगेर गाईलाई खाना दिएन, फलको पनि परीक्षण हुन्छ। अब त्यो कुबुद्धि भएकी कुतर्की त्यो धुन्धुलीलाई यो कुरा बडा राम्रो लागेछ क्या, बडा राम्रो लागेछ। हुन्छ बहिनी, एकदम सही कुरा गरिस्, आजबाटै त्यो कदम चाल्नुपर्छ, ठिक छ ल, के कति दिनुपर्ने हो, के गर्ने हो, सारा सम्झौता पुरा भयो। समय आएपछि बालकको जन्म भयो। रातारात ल्याएर आफ्नै दिदीलाई ल्याएर बुझाइ, जसै सन्तान हातमा पर्यो चारैतिर फिजाइदिए।
के सन्तले दिएको फलको प्रतापले घरमा सन्तान भयो। जुन फल गाईलाई दिएको थियो, समय आएपछि गाईको पनि एउटा सुन्दर बालक जन्मियो अरे। किन सन्तको जीवनभरिको तपस्याको फल मिथ्या त किन जान्थ्यो र, व्यर्थ त किन जान्थ्यो र? यति सुन्दर बालकलाई जन्म दिइन अरे गौमाताले, जसका कान गाईका जस्ता थिए, सर्वाङ्ग शरीर मनुष्यको जस्तो थियो। नामाकरण गर्ने बेला आयो, धुन्धुलीको छोराको नाम धुन्धुकारी भनेर राखिएछ। गाईले जन्म दिएको बालकको नाम के राखिएछ? गोकर्ण। कान गाईका जस्ता थिए नि त, गोकर्ण भनेर राखिएछ। भक्तवत्सल भगवानको। त्रिमासे निर्गते चाथ साधेनु सुसुवेर्भकम। 3 महिनाको फरकमा त्यसरी गोकर्ण 3 महिना अगाडि, धुन्धुकारी 3 महिना अगाडि जन्मेको थियो, गोकर्ण त्यसको 3 महिना पछाडि गोकर्णको जन्म भयो। बिस्तारै दुवै बालक बढ्दै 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 गए। पछि गएर गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखलः। गोकर्ण त सन्तको प्रसाद थिए, तपस्याको शक्ति थिए, अत्यन्तै ज्ञानी हुँदै गए। धुन्धुकारी महाको मूर्ख, पट मूर्ख, दुष्ट बन्दै गयो। अब राम्रो संस्कारले जन्मेको, राम्रो संस्कारले हुर्केको बालक भए पो राम्रो संस्कार हुन्थ्यो र। अनेक झुट बोल्ने, छल गर्ने, कपट गर्ने, दुनियाँको सम्पत्ति चोर्ने, अनेकौं लत कुलतमा फस्न थाल्यो। कस्तो भने हिंस्रकः शस्त्रधारी च दिनान्धानां प्रपीडकः चाण्डालाभिरतो नित्यं पाशहस्त स्वसंगतः। अत्यन्त हिंस्रक भयो, शस्त्रधारी भएछ, हो हातमा शस्त्र अस्त्र लिएर हिँड्ने, निर्दयी, दुनियाँ पशुपक्षीहरूलाई मार्ने, अरूलाई दुःख दिने, आँखा नदेख्ने वालाहरूलाई ए ल मैले बाटो पारी तारिदिन्छु भनेर लगेर इनारमा धकेलिदिन्थ्यो अरे। केटाकेटीहरूलाई तिम्रा घर लैदिन्छु है भन्थ्यो, लगेर काँडा घारीमा लगेर फ्याँकिदिन्थ्यो। अत्यन्त दुष्ट व्यक्तिहरूको सङ्गत गर्न थाल्यो। एकदा पितरो ताड्य पात्राणी स्वयंहरत। दिनभरि कहाँ कहाँ गएर बरालिएर आउँथ्यो, खानेकुरा पनि खान्थ्यो, नखाने कुरा पनि खान्थ्यो, बडा दुष्ट थियो। घरमा आएर धन माग्थ्यो, दिएन भने मातापितामाथि हात उठाउन पनि पछि पर्दैन थियो। बडा दुष्ट पापी भयो। भएका सारा सम्पत्ति सक्यो, घरमा रहेका बर्तन भाँडा पनि बेचेर खान थाल्यो अरे। अब त जान्थ्यो, मदिरा पान गर्थ्यो। अब यो सब देखेर आत्मदेवलाई बडा चिन्ता लागेछ क्या। म जङ्गलमा गएको बेलामा सन्तले त भनेका थिए नि, फाल्तुमा यो सन्तानको मोहमा नफस भनेर, मैले मानिनँ, आफैले दुःख बेसाएको हो। यस्तो मूर्ख, यस्तो दुष्ट सन्तान हुनुभन्दा त नहुँदा आनन्द थियो, कमसेकम भगवानको भक्ति त गर्न पाइएको थियो। साँच्चीकै रहेछ, यस्तो कुपुत्र हुनुभन्दा नहुनु नै बेस। भाग्यमा नभएको कुरामा जबरजस्ती गर्नु हुँदो रहेनछ। आज बडा पीडा भएको छ, ग्लानी गरेका छन् आत्मदेवले। तर जो गाईले जन्म दिएको, जो गोकर्ण जो पुत्र थिए, अत्यन्तै अत्यन्तै ज्ञानी थिए। आफ्नो पिताजी बडा दुखी भएको देखेर गोकर्णजीले आज बडा सुन्दर तरिकाले सम्झाउनुहुन्छ। असार खलु संसारो दुःख रूपी विमोहक, सुतकस्य धनं कस्य स्नेहवासाञ्जवल लते निशम। पिताजी, यो सारै नभएको संसारमा आएर किन हजुरले यसरी दुखी हुनुभएको छ? के को कष्ट हो यो? के को चिन्ता हो यो? चिन्ता नगर्नुहोस्, यो संसारमा वास्तविक सुखी कोही छैन पिताजी। सबै यहाँको सुख क्षणिक सुख हो। न चेन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीवनः। न यहाँ इन्द्र सुखी छन्, न यहाँ ब्रह्म सुखी छन्, न यहाँ चक्रवर्ती राजा महाराजहरू सुखी छन्। सबलाई आफ्नै आफ्नै दुःख छ। यदि कोही सुखी छन् भने एकान्तमा बसेर भगवानको शरण परेका, भगवानको नाम जप गरेका त्यस्ता साधक सन्तहरू आनन्दित होलान्, सुखी होलान्, खुसी होलान्। होइन भने संसार घर गृहस्थीमा फसेका सबैलाई आफ्नो आफ्नो पीडाले सताएको छ। कोही सुखी छैन यहाँ, कोही सुखी छैन पिताजी। अनि हजुरलाई के को दुःख? बडा सुन्दर यहाँ गोकर्ण गीता भनिन्छ, बडा दिव्य ज्ञान दिनुभएको छ गोकर्णजीले। देहे स्थिमां शिरुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च। पश्यानिशं जगदिदं क्षणभङ्गुनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठ। पिताजी, आखिरी हजुरले यो मोह, यति धेरै यो माया मोह, यति धेरै यो चिन्ता के का लागि गर्नुभएको छ? के नै छ र यो जीवन? यो शरीर व्यक्तिलाई सबैभन्दा धेरै माया लाग्ने भनेको त आफ्नै शरीर हो नि। यो शरीरमा के छ र? देहस्थि मांसि रुधिरे भीमतिम त्यजत्वम, हाड मासु र रुधिरको एउटा पिण्ड हो। यसको गति के हो? तीनवटा गति छन्। हिँड्दा हिँड्दै केही बीच बाटोमा प्राण गयो, कुनै हिंसक प्राणीले भेटे त्यहीँ खान्छन्, बिष्टा बनाउँछन्, फ्याँकिदिन्छन्। कसैले जमिनमा लगेर गाडिदिए माटो बन्छ, सकियो, अस्तित्व छैन। मलामी बनाइएको रहेछन् भने घाटसम्म लैजालान्, जलाउलान्, हुर्र पार्छन्, दुई मुठी खरानी बनाउँछन्, बगाउँछन्, सकियो। के छ र यो शरीरमा? यो दुर्गन्धलाई पैदा गर्ने मेसिन हो यो शरीर भनेको। के नै छ र? खक्क पारे पनि कफै आएको छ, यहाँ यसो गरे पनि कानेगुजी नै निस्किया छ, सिक्क पारे पनि यहाँबाट दुर्गन्धै आछ, यता यसो गरे पनि कचरा कचरी नराम्रै आछ। के छ यहाँ? सुन्दर पवित्र अन्न खाएर बिष्टा बनाउने वाला मेसिन हो यो त, दुर्गन्ध पैदा गराउने वाला मेसिन हो यो शरीर। अनि के को मोह छ पिताजी यसमा? व्यर्थैको मोह नगर्नुहोस्। जबसम्म पन्छी रूपी प्राण बसेको छ यो पिञ्जरालाई सबैले माया गरे जस्तो गर्छन्। जब पन्छी उडेर जान्छ नि, खाली पिञ्जरालाई याद गर्नेवाला कोही रहँदैन। यो खाली पिञ्जरा देखेरै डराउन थाल्छन्। त्यसपछि ए नचो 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 भन्ने दिन आउँछ यही शरीरलाई। मर्दा लाख करोड अर्ब धनले ढाकिन्न नाङ्गो सब, पैसामै अमरत्व मिल्छ जसरी के जोत्दछौ मानव। केही छैन, केही छैन पिताजी। ऐना काँच समान देह पलमै टुक्रिन्छ माटो बनी, बाँचे ताप तनाव अग्नि मनमा सल्किन्छ दैनन्दिनी। जसरी सिसा टुक्रिएर जान्छ त्यसरी यो शरीर पनि एक दिन मेटिएर जान्छ। फुटेको सिसा राम्रो हुँदो त सबैले माया गर्छ, ऐना हेर्न जान्छन् अरे, फुटेका दिन ए त्यता जान हुनै घट्छ, टाढैबाट हटाउन खोज्छ नि। त्यही हो, प्राण जबसम्म छ नि हो भनेर अलिअलि माया गरे चाहिँ गर्छन्, प्राण गएका दिन ल त हेरौँ त लासलाई कसले पो माया गर्छ र, छुन डर लाग्दो यही बन्छ। मानव दैनिक मक्किएर कुइने धागो न हो जिन्दगी, मानव दैनिक मक्किएर चुडिने धागो न हो जिन्दगी, सानो एक मुठी पराल बिचको आगो न हो जिन्दगी। मक्किएको धागो हेर्दा त धागो जस्तो देखिन्छ, जहाँ छोयो त्यहीँबाट चुड्न थाल्छ अरे क्या। त्यस्तै छ पिताजी यो शरीर। अलि ठुला ठुला सालका दाउराको आगो भए त एकछिन ताप्न मिल्थ्यो होला, एक मुठी पराल बिचको आगो जस्तै छ, हुर्र भयो सकियो, एकैछिनमा निभ्यो। यो शरीर पनि त्यस्तै छ, के नै छ र पिताजी? आखिर के का लागि यति धेरै मोह? जाया नाति पनाति पुत्र दुहिता यी मोहका जाल हुन्, इच्छा भोग सबै विलासका धन सबै दोस्रा महाकाल हुन्। थोत्रा मोटर दौडिने सडकको रोडा न हो जिन्दगी। दुनियाँको बोझ बोक्नेवाला क्या, थोत्रा मोटर दौडिने सडकको रोडा न हो जिन्दगी, आफैमा परतन्त्र भई समयको घोडा न हो जिन्दगी। आफ्नै जीवन आफ्नै तरिकाले चलाउन सक्दैनन् यो संसारमा, सब परतन्त्र छन्। कसले के भन्छ, कसले के गर्छ, अनेक कष्ट मात्रै छ यहाँ। फुल्ने चाह छँदा छँदै मृत हुने थुङ्गो न हो जिन्दगी। पिताजी, फुल्ने चाह छँदा छँदै मृत हुने थुङ्गो न हो जिन्दगी। मानौ वारन पार बीच दहको ढुङ्गो न हो जिन्दगी।
बल्झी चस्स दुखाउने जखमको खाटो न हो जिन्दगी, बल्झी चस्स दुखाउने जखमको खाटो न हो जिन्दगी। मानौ जस्तै रङ्ग दलौँ भविष्यतिरको माटो न हो जिन्दगी, जस्तै रङ्ग दलौँ भविष्यतिरको माटो न हो जिन्दगी। भक्तवत्सल भगवानको जतिसुकै माया गरेर क्रिम पाउडर धसेर जति यहाँ कालै लगाए पनि रातै बनाए पनि सेतै बनाए पनि हैन, आखिरी माटै हो, खरानी नै हो। पिताजी धेरै मोह गर्नु पनि व्यर्थ छ है। बरु के गर्नुहोस् भन्दाखेरि धर्मं भजस्व, धर्मलाई भज्नुहोस्, भगवानको शरणमा जानुहोस्, सत्कर्म गर्नुहोस्, सेवामूलक काम गर्नुहोस्, त्यसले आनन्द दिन सक्छ भनेर सुन्दर यहाँ सम्झाइरहनु भएको छ। हरि बाँधी लान्छन् हरियो बाँसैमा, केही जान्न साथैमा बाँधी लान्छन्
हरियो बाँसैमा
केही जान्न साथैमा। हरि बोल। हरे नगएमा प्रभुको द्वारा,
प्रभुको द्वारा,
दुःख पर्दा कोही दिन्नन् गुहारा, जुनीको आशैमा बाँधी लान्छन् हरियो बाँसैमा, कोही जान्न साथैमा।
प्रभुको द्वारा, प्रभुको द्वारा,
दुःख पर्दा कोही दिन्नन् गुहारा, जुनीको आशैमा बाँधी लान्छन् हरियो
बाँसैमा,
केही जान्न साथैमा।
हरि बाँधी लान्छन् हरियो बाँसैमा, कोही जान्न
उठेर नाचौँ है, केही जानेवाला छैन, साथमा नाचिहालौँ। तेरो मेरो भनेरै बसियो,
भनेरै बसियो,
संसारकै मायामा फसियो, जुनीको आशैमा बाँधी लान्छन् हरियो
बाँसैमा, कोही जान्नन् साथैमा, बसियो, भनेर बसियो,
भनेर संसारको मायामा फसियो, जुनीको आशैमा बाँधी लान्छन् हरियो बाँसैमा,
कोही जान्नन् साथैमा, बाँधी लान्छन् हरियो बाँसैमा, कोही जान्नन् साथैमा।
जय हो। खेत मिचो कि भनेर,
मिचो कि भनेर,
मार्छु भन्छन् पाखुरा तानेर, जुनीको आशैमा बाँधी लान्छन्
हरियो बाँसैमा, कोही जान्नन् साथैमा।
ए मिचो कि भनेर,
मिचो कि भनेर,
मार्छु भन्छन् पाखुरा तानेर,
बाँधी लान्छन् हरियो बासैमा, केही जान्न साथैमा। हरि बाँधी लान्छन् हरियो बासैमा, केही जान्नन् साथैमा।
हे बाँधी लान्छन्
हरियो बासैमा केही जान्न साथैमा, बाँधी लान्छन् हरियो बासैमा, केही जान्नन् साथैमा।
भक्तवत्सल भगवानको
जय हो।
धर्मं भजस्व सततं त्यज लोक धर्मान सेवस्व साधु पुरुषान् जहि काम तृष्णा। त्यही भएर धेरै माया मोह जाया सुतादिषु सदा ममतां विमुञ्च। परिवारमा, आफन्तमा, धनमा, सम्पत्तिमा, घरमा कसैमा पनि धेरै मोह नगर्नुहोस् पिताजी। माया गर्नुपर्छ आफ्नो परिवारलाई, तर कसैमा मोह हुनु हुँदैन, धेरै लिप्त हुनु हुँदैन। धर्मं भजस्व, धर्मको पालना गर्नुहोस्। दशम स्कन्ध भागवतको पाठ गर्नुहोस्, श्रीकृष्ण भगवानका चरित्र गुणगानको स्मरण गर्नुहोस्। श्रीकृष्ण मापनीयतम दशमस्य पाठात्, भगवानका गुणानुवादको स्मरण ध्यान मनन चिन्तनले मनमा आनन्द दिन्छ, यहलोक र परलोक सुध्रिन्छ। व्यर्थैको माया र मोहमा फसेर पुनः जन्म र मृत्युको चक्रमा फस्ने मात्रै हो पिताजी, मोह मायामा नफस्नुहोस् भनेर आज गोकर्णले जब सम्झाउनु भयो आफ्नो पितालाई, आज आत्मदेवलाई बल्ल लाग्यो मनमा। पहिले सन्तले त भनेका थिए नि जङ्गलमा, त्यति बेला मानिन, सन्तानको मोहमा फसे, व्यर्थैको दुःख पाए। अब बाँकी रहेको समयलाई बर्बाद गर्नु हुँदैन, एकान्त जङ्गलमा गएर भगवान श्रीकृष्णका चरित्रको चिन्तन मनन ध्यान गरेर आत्मदेव बस्न थाल्नुभयो। गोकर्णजी पनि पिताजी त अब ध्यान गर्न जानुभयो भनेर गोकर्णजी पनि अब तपस्याका लागि जानु, तीर्थयात्राका लागि जानुहुन्छ। घरमा अब को को छन्? धुन्धुली र अर्को, अलि जोडले भन्नुहोस् न, धुन्धुकारी। अब आमा छोरा छन्, अब कति दुःख दिइरहेकै छ यसै पनि, अब के के हुन्छ, कसरी त्यसको प्राण जान्छ, कसरी प्रेत बन्छ र कसरी मुक्ति हुन्छ भन्ने कुरा अन्तिम अध्याय बाँकी छ। भोलिलाई अब एक अध्याय, त्यसपछि महात्म्य पनि विश्राम पूर्ण हुन्छ। भोलिको अध्यायमा यसको निचोडलाई हामीले बुझ्नेछौँ। आजको अध्याय यहीँ विश्राम भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको आउनुहोस्, एउटा सुन्दर भजनमा हामीले आनन्द लिगौँ, त्यसपछि फेरि अगाडि बढ्नेछौँ।
जय हो। नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, हे नाचे छमा छमा राधा कृष्ण दुईजना। ल उठेर नाचौँ है। हरे नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना। हे भगवान, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना दुईजना। हरे ल यसो दुई चारजना उठाउँ है, जोडी जोडी छैन नि यहाँ। हरे राधिकाले कृष्णजीलाई भन्दा रहेछन् जाली, राधिकाले कृष्णजीलाई भन्दा रहेछन् जाली, आज हेर वृन्दावनमा सँगै नाच्न थाले, हो कि होइन हो भन, ए हो भन हो भन, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना नाच्यो।
छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना। हे भगवान, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना दुईजना। हरे हरे मोहनी पोलाई छ क्यारे कृष्णजीले आज, मोहनी पोलाई छ क्यारे कृष्णजीले आज। घुम्दै घुम्दै आइछु म त वृन्दावनको माझ, हो कि होइन हो भन, हे हो भन हो भन। नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना। हरि बोल हरि बोल हरि बोल हरि बोल। हे नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना, ए नाचे छमा छमा राधा कृष्ण दुईजना। हे भगवान, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना, नाचे छमा छमा राधा कृष्ण दुईजना दुईजना। हरे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, हे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँ, ओ देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा। हे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, ओ देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, हे देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, हे ठाउँ ठाउँमा देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाममा शङ्ख बजे ठाउँ ठाउँमा ठाउँ ठाउँमा। हरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, ओ जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै। हरे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, ए जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, हे भगवान जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदै। हरे हरे पानी मिटे बादलु त बादल मिटे पानी, मेटिएरै जाने जीवन कसले कति लाने स्वर्ग जाने भनेको, ए खै बाटो खानेको स्वर्ग जाने भने, खै बाटो खानेको स्वर्ग जाने भने, ए खै बाटो खानेको स्वर्ग जाने भनेको। अरे खै बाटो खानेको स्वर्ग जाने भने, ए खै बाटो खानेको स्वर्ग जाने भने, खै बाटो खानेको स्वर्ग जाने भनेको, हे भगवान खै बाटो खानेको स्वर्ग जाने भने, खै बाटो खानेको स्वर्ग जाने भने, खै बाटो खानेको स्वर्ग जाने भने, ए खै बाटो खानेको स्वर्ग जाने भनेको, ए खै बाटो खानेको स्वर्ग जाने भनेको भनेको। हरे सुन जाँच्ने आगोभित्र मन जाँच्ने केमा, हरे सुन जाँच्ने आगोभित्र मन जाँच्ने केमा, गल्ती हुन्छ जिन्दगीमा पाऊ प्रभु क्षमा, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, ए शिव जटाधारी कहिले होला सवारी, ए शिव जटाधारी कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवार, हे शिव जटाधारी कहिले होला सवार, हो शिव जटाधारी कहिले होला सवार, हे भगवान शिव जटाधारी कहिले होला सवार, शिव जटाधारी कहिले होला सवार, हे शिव जटाधारी कहिले होला सवारी, हे शिव जटाधारी कहिले होला सवारी सवारी। हरे कर्म कीर्ति र नाम राख्नु जगाएनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी, कीर्ति र नाम राख्नु जगाएनी, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। अरे देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। हरि सबले हरे भुल्न हुन्न हातमा काम मुखमा राम ब्रह्मा विष्णु महेश्वर जपौ नाम देवघाट नारायण, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी, हातमा काम मुखमा राम ब्रह्मा विष्णु महेश्वर जपौ नाम देवघाट नारायण, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। ए देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
छेक्यो नि जालैले जन्म भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। छेक्यो नि जालैले जन्म भन्दा लैजान्छ कालैले। देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। ए देवघाट नारायणी, पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी। ए राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, ए कृष्णजीलाई पाउन राधे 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 बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल। ए वृन्दावनमा सबले है वृन्दावनमा वंशीवटमा यमुना तटमा ए नन्दगाउँमा बर्सानामा ए मान गलीमा ध्यान गलीमा गली गलीमा ए कुञ्ज गलीमा मानसरोवर मानसरोवर ए कैलाशमा ए पशुपतिमा ए डोलेश्वरमा लड्केश्वरमा सबै ठाउँमा धनेश्वरमा धनेश्वरमा ए बनियाटारमा ए बनियाटारमा ए खनाल घरमा ए खनाल घरमा ए राधे राधे सबको मनमा मेरो मनमा हजुरको मनमा ए उसको मनमा ए यसको मनमा ए त्यसको मनमा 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 सबको मनमा राधे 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 राधे।
राधे राधे, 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 राधे राधे,
जय जय
श्री